आफ्नै संरक्षकत्वमा रहेको उज्यालो नेपाल पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा विलय गराएका कुलमान घिसिङ पार्टीको कागजी औपचारिकतामै सीमित बन्न पुगेका छन्। रवि लामिछाने लगायत रासोपाका नेताहरूले घिसिङलाई पार्टीमा भित्र्याउन नचाहेको र घिसिङ आफै पनि लामिछानेको सहकारी ठगको ट्याग बोकेर रासोपामा जान इच्छुक नरहेका बेला वैकल्पिक शक्ति एकीकरण हुनुपर्ने दबावमा परेर उनी रासोपामा सामेल भए। तर अहिले उनी आफै रासोपामा अलपत्र परे जस्तै भएका छन्। बालेन समूहबाट 3 पदाधिकारी र 23 केन्द्रीय सदस्य गरी कुल 26 जनालाई रासोपामा अनुमोदन गरिँदा कुलमान घिसिङ पक्षलाई भने वरिष्ठ उपाध्यक्ष र सहमहामन्त्री बाहेक पदाधिकारीमा कुनै स्थान दिएको छैन। जम्मा 12 जनालाई केन्द्रीय समितिमा राख्ने गरी भागबण्डा गरिएको छ। यसले गर्दा रासोपाभित्र कुलमानको उज्यालो नेपाल पक्षले आफ्नो अस्तित्व खोज्न थालेको छ। कुलमान घिसिङ उपसभापति नभई वरिष्ठ उपसभापति बन्न चाहन्थे, तर बालेनलाई वरिष्ठ उपसभापति सहित धेरै संख्यामा केन्द्रीय सदस्य दिँदा कुलमान पक्ष भने चिडिएको देखिन्छ, जसको परिणाम स्वरूप कुलमान पक्षका नेताहरू न रासोपाको एकता सभामा देखिएका छन् न त केन्द्रीय समितिको बैठकमै। यो अवस्थाले उज्यालो नेपाल पार्टीमा आबद्ध कार्यकर्ताहरूले नै प्रश्न उठाउन थालेका छन्।
हाम्रो जुन किसिमले यो वार्ताहरू हुँदा अथवा विभिन्न अलि यो पार्टी एकताको सन्दर्भमा राजनीतिक व्यक्तित्वहरू अथवा राजनीतिक रूपमा त्यहाँ अलिकता बहस छलफल गर्नेमा हाम्रो कमी कमजोरी भयो कि भन्ने मेरो चाहिँ जिज्ञासा।
अर्को विषय के छ भने रासोपाको पदाधिकारीदेखि केन्द्रीय समितिमै ठूलो स्थान पाएको बालेन्द्र शाहको टिमबाट अनुभवी र पाका व्यक्तिभन्दा युवा उमेर र आलोकाचोहरूलाई प्रवेश गराएको भन्दै आलोचना भइरहेको छ। कसैले बालेनमाथिको सांगठनिक शक्तिमाथि प्रश्न उठाइरहेका छन् त कसैले उनको क्षमतामाथि। त्यसमाथि वरिष्ठ उपसभापति सहित आफ्नो पक्षमा बहुमत आएमा प्रधानमन्त्री बन्ने लाइनमा बालेन रहँदा एउटा मन्त्रीकै हैसियतमा बस्न रासोपामा किन गएको भन्दै कुलमानमाथि प्रश्न उठिरहेका छन्। यति मात्र होइन, रविमाथिको सहकारी ठगको ट्याग र बालेनको जेनजी आन्दोलन भड्काएको लुसिफरको ट्यागलाई काँध हालेर रासोपामा बस्नुभन्दा बरु माओवादीमै गएको भए उचित ठाउँ पाउने विश्लेषण समेत भइरहेको छ। रासोपामा जानै नचाहेका कुलमान र उनलाई ल्याउनै नचाहेका रविबीच बालेन सुदन लगायतको दबावमा सम्झौता त भयो, तर अहिले स्थिति निल्नु न ओकल्नुको अवस्थामा पुगेको छ।
अनि त्याग गर्न आएको भन्ने, मलाई यति सिट चाहियो उति सिट चाहियो भन्ने, अब अनि बाबा बखेडा मात्रै गर्ने, अनिखेरि त्यहाँबाट अलिकति सिट पुगेन भन्ने बित्तिकै फेरि पार्टी बिउजान गइहाल्ने, यो कुराहरू चाहिँ अलिकति उचित भएको छैन। यो जस्तो अस्ति हाम्रो कुलमान घिसिङ जुन चाहिँ आउनु भइसकेपछि उहाँले जुन समानुपातिक सूची बिउजाउन जानुभयो नि, बिउजाउन गइसकेपछि उहाँहरूको लोकप्रियता ह्वात्तै घटेको छ कि फेरि यहाँ चाहिँ घटेको छ। त्यसले गर्दा अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर चाहिँ यहाँ एकता गरेर चाहिँ दुई तिहाई ल्याउनको लागि त्याग गरेको, अब उहाँहरूले यस्तो गरिदिनु भयो भनेदेखि भइराखेको लोकप्रियता पनि घट्ला कि भन्ने हामीले चाहिँ अनुभूति गरिराखेका छौँ।
यस्तै कुलमान पक्षबाट 18 जनालाई समानुपातिकको बन्द सूचीमा राखियो, जहाँ धेरै विवाद भएपछि केहीले नाम फिर्ता लिने घोषणा गरेका छन् भने बालेन पक्षका केही चर्चित अनुहारहरूले पनि उम्मेदवारी फिर्ता लिएका छन्। कुलमान र बालेनको रासोपा प्रवेशले बाहिर जति वाही वाही र चर्चा कमाए पनि रवि, बालेन र कुलमानको आन्तरिक खिचातानी भने चलिरहेकै छ। रवि कुलमानका सम्पूर्ण एजेन्डाहरू स्वीकार्ने पक्षमा छैनन्। त्यसमाथि सोमबार मात्रै बालेन र कुलमानको अनुपस्थितिमा नागरिक उन्मुक्ति पार्टीका पूर्व नेता थारूवट र थारूवान अभियन्ताहरूलाई रासोपामा समायोजन गर्दै 9 बुँदे सम्झौता गरियो, जहाँ बालेन पक्षका केही नेता देखिए पनि कुलमान पक्ष भने पूर्णतः अनुपस्थित रह्यो। यसले बाहिरी चर्चाभन्दा रासोपाको आन्तरिक मामिला जटिलतातर्फ धकेलिरहेको प्रश्न गर्छ। त्यसैले आन्तरिक किचलो जे जति भए पनि फागुन 21 को चुनावका लागि भागबण्डा मिलाएर समानुपातिक बन्द सूचीमा बाँधिएका तिनैजनाले रासोपाको तर्फबाट चुनावमा जानुको विकल्प भने देखिएको छैन। वैकल्पिक राजनीतिको नारा दिएर एउटै डुङ्गामा सवार भएका रवि, बालेन र कुलमान बीचको यो असन्तुष्टिले रासोपाभित्र वैचारिक स्पष्टता भन्दा बढी शक्ति सङ्घर्ष निम्त्याएको छ। पदीय भागबण्डा र अहमको लडाईँले पार्टीलाई संस्थागत स्वरूप दिनुको सट्टा गुट र उपगुटको चक्रव्यूहमा फसाउने जोखिम बढाएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।